Hello everyone, welcome to our new vlog.
हाम्रो घरमा म त्यो घाँससँग हामी चाहिँ खोले चाहिँ चलाउँछौँ।
अनि यहाँ चाहिँ खोले पाकिसक्यो।
के गर्नु यस्तो गाउँघरमा
अनि अब म चाहिँ घाँस काट्नतिर लागेँ बारीतिर गाइज।
अब पाकिसक्यो।
यस्तै हो, के गर्नु, दुःख गर्नै पर्यो। म चाहिँ साइकलमा लागेँ है घाँस काट्न। हाम्रो घरको पप्पु चाहिँ मेरो साथी गयो घाँस काट्न, पछि पछि गरी अघि अघि गएर गइरहेछ गइरहेछ।
जाँदैछु अनि लिटरली के मेरो पप्पु चाहिँ पछि पछि आइरहेछ। हाम्रो पप्पु हिँडिरहेछ मसँगै। अब कहाँसम्म जान्छ, घर फर्के पप्पु, मान्दैन, म सँगसँगै हिँडिरहेछ।
नआइज भन्छु, पप्पु आइहाल्छ, आइरहेछ।
म पनि के गर्नु त, हिँडेको मान्छे। अब जान्छ भने जाओस्। ओइ कस्तो अगाडि आएको हौ। म चाहिँ फाइनली बारीमा आइसकेँ।
म चाहिँ बारीमा पुगेँ। यो चाहिँ हाम्रो बारी हो।
हाम्रो बारी चाहिँ
अनि म चाहिँ यहाँ घाँस काट्नलाई हँसिया पनि लिएर आइसकेँ।
उता छ साइकल।
यहाँ काट्छु म चाहिँ।
म चाहिँ काट्न लागेँ, घाँस काट्नु पर्यो।
अब मैले कपाल सपाल मिलाएँ ओरे र अब म चाहिँ मुखमा पट्टीसट्टी बाँधेर घाँस काट्नतिर लागेँ गाइजहरू। यता चाहिँ म घाँस काट्दैछु।
मैले यति घाँस काटिसकेँ। सो हाम्रो पप्पु चाहिँ यहाँ मेरो वेटिङमा बसिरहेछ।
पप्पु चाहिँ यहाँ मेरै वेटिङमा छ। मैले घाँस काटुन्जेल ऊ चाहिँ पर्खेर बसिराख्यो।
मसँगै आएको हो पप्पु। म चाहिँ अझै काट्छु घाँस। पप्पु मेरै वेटिङमा छ। ओके, म भारी पुऱ्याउँछु अनि सँगै जानुपर्छ घर।
मैले चाहिँ घाँस यहाँ बटुलिरहेको छु। यति धेरै भारी पुग्ने नि काटिसकेर अब बटुलिरहेको छु म चाहिँ यहाँ धमाधम।
अनि मैले चाहिँ भारी लाउन लागेँ। अब
मैले चाहिँ भारी पुऱ्याइसकेँ। हाम्रो पप्पु
चाहिँ भारी लिएर घर गइपुगेँ। घर पुगिसकेँ। छोरी चाहिँ मेरै वेटिङमा थिइन्, के लिएर आउनुभयो, के लाउनु भएको मुखमा भन्दैछिन्, हटाउनु हटाउनु भन्दैछिन् मुखमा।
के भन्नुभएको? यो हटाउनु भन्नुभएको? मुखको हटाउनु?
मैले मुखमा सल बाँधेको थिएँ। अनि आउनु मामु भनेर भित्र लिएर जाँदैछिन् मेरो छोरी चाहिँ।
कता जाने?
भित्र गएर छोरी चाहिँ नाटक गर्दैछिन् क्यामेरासँग। अनि म चाहिँ यता खाना बनाउन आएँ।
मैले यहाँ खाना बसाएँ अनि म दाल बसाउन लागेको छु।
यो चाहिँ बिहानको भ्लग हो है। अनि बिहान खाना खाजा खाइसकेर गएको थियौँ।
यहाँ भाँडा त्यसै छ, माझ्न।
अनि आएर खानासाना बनाउन रेडीसेडी गरेँ। यता खानासाना बनाउँदैछु म चाहिँ। हल्का चिया खाइदिउँ न त भनेर मैले चाहिँ चिया खाँदै नक्कल पार्दैछु। यता छोरीले चिउरा खाँदैछिन्, उसको फेभरेट हो दही चिउरा।
छिटो है, छिटो हाम्मा गर।
अनि फेरि मैले सब्जी पकाउन लगाएको थिएँ।
केही पनि होइन।
अनि छोरूलाई चाहिँ अनि म चाहिँ यहाँ खाजाहरू खाएको, चियाहरू खाएको भाँडा माझ्न लागेँ।
छोरी चाहिँ मिठो मानेर आलु खाँदैछिन् सब्जीको, उसको फेभरेट हो नि त आलु।
के खाएको बुकु? खाऊ।
मैले यहाँ अन्डा फ्राई गर्न लागेको, उसलाई फेरि अन्डा चाहिहाल्यो। मामु अन्डा अन्डा भन्न थालिन् यता आएर।
हजुर। आलु होइन अन्डा खान्छौ? आलु खाने? अन्डा? के खान्छौ भन त? यहाँ आधा पाक्दैछ, म तिमीलाई दिन्छु। हस्, के भयो भन न त। उठ न त, उठ उठ उठ, आऊ आऊ उठ, आऊ न त नि।
तिमीलाई उठीतिर लाग्छ क्या, यहाँ बस्नु हुँदैन तिमी। अनि एकछिन पर्ख वेटिङमा बस भनेको फेरि यतातिर खेल्न थालिन्। अनि एकछिन खेल्दै थिइन्, त्यतिखेरसम्म रेडी भइसक्यो।
ड्र हो त्यो। खाने? त्यो कसले चलाउँछ? त्यो कसको हो? आमा? आमाको हो यो? कसको?
अनि मैले छोरीको लागि यहाँ रेडी गरेर खुवाइदिएँ, खाना थालिन्, उसले सबै फिनिस गरिन् एउटा।
डढो? खाइसक्यो सुनिसा म्याम।
अनि खाना खाने बेला भइसकेको थियो, मम्मीहरू खाना खानुहुँदैछ यता चाहिँ। यहाँ चाहिँ नानी पनि खाँदैछिन्, अनि मामुहरू पनि खाना खानुहुँदैछ सबैजना।
अब मा र बुवाले भात खाने ठाउँमा अब कुर्सीमा फोरै फोहोर।
झरो।
मार्छ नि त बुवाले भात खाने ठाउँ।
खाना खाइसकेपछि म चाहिँ यहाँ भाँडाहरू खनाएर माझ्न रेडी गर्दैछु। अनि छिटो छिटो गरेर भाँडा माझिरहेको छु म चाहिँ यहाँ। भाँडा माझिसकेर पुछपाछ पनि गरिसकेँ सबै। यतातिर सफाइ गरेँ, सरसफाइहरू सबै पुछपाछ गरेँ, बाहिरभित्रतिर सबैतिर चटक्क पारेँ। अनि त्यत्तिकैमा लुगा पनि धोइदिइहालेँ मैले चाहिँ, छिटो छिटो गरेर लुगा धोइरहेको छु। लुगा धोइसकेर लुगा चाहिँ सुकाएँ मैले, अनि म रेस्ट गर्न गएँ। अनि छोरीसँग एकछिन यसो रमाइलो खेली। ब्रेक पछिको यो चाहिँ हो, चिया पकाउने टाइम भइसकेको थियो, 2-3 बजिसकेको थियो। अनि चियाहरू पकाएर मैले चाहिँ मम्मीहरूको लागि लगिदिएँ, आफूले पनि खाएँ। अनि पछाडि गएर आगो फुकेँ। यहाँ चाहिँ दुध तताउनको लागि हो।
आगो बल्यो। अनि यहाँ चाहिँ दुध तताएँ मैले। अनि यता अगाडि आएको फेरि कुखुराले हगेर केही राखेनछन्, अनि सफा गर्नै पर्यो। अनि मैले पुछेँ र सफा गरेर अनि म चाहिँ चिया खान थालेँ। यता मम्मीहरू चिया खाइरहनु भएको छ, दुध तातिरहेको छ। अनि म चाहिँ फेरि खोले काट्न गएँ बाहिरतिर, खोले काटिरहेको छु। अनि ल्याएर फेरि खोले काटेँ, अनि भोलिपल्टलाई राखेँ, अनि सफा गरेँ त्यहाँ चाहिँ। अनि मैले चाहिँ त्यहाँनिर चाउचाउहरू पकाएर खाजा सबैको लागि रेडी बनाउँदैछु। यहाँ चाहिँ खाजा भइरहेछ, बनाइ फ्राई गर्न लाग्यो हो, हल्का टाइम त लाग्यो नै। अनि पाकिसकेपछि मैले मम्मीहरूलाई लगिदिएँ, मैले पनि खाएँ। कस्तो मिठो बनेको रहेछ गाइस, साह्रै टेस्टी थियो। अनि सफाहरू गरेँ, त्यतातिर पुछपाछ गरेर अनि बेलुकाको लागि चामल भिजाएँ। अनि चामल भिजाएपछि यसो तिरपतिर वरिपरि बढारेर सफा पारेँ। त्यत्तिकैमा लुगा पनि सुकिसकेको थियो। मैले लुगा सुकाएर म चाहिँ लागेँ बारीतिर। अब बारीमा गएर मकै रोप्ने हो।
बारीमा
यो चाहिँ हाम्रो बारी हो। अनि हामी चाहिँ बारीमा मकै रोप्न गइसक्यौँ। मम्मीले चाहिँ अघिदेखि रोप्नु हुँदै थियो, म चाहिँ गएँ भर्खर। अनि मकै रोप्यौँ, मकै रोप्यौँ। मकै रोपिसकेर घरमा आएर म चाहिँ बजार जान रेडी भइसकेँ। नजिकै लागिरहेछ हाम्रो घर छेउमै। अनि म चाहिँ बजार जान लागेको, फोनमा चार्ज थिएन, घरमै फोन छोडेर गएँ। अनि म बजारबाट आइसकेँ, सब्जीहरू सकिएको थियो, सब्जीहरू लिएर आएँ।
मेरो छोरी पनि ठिक्क उठिछिन्। म बजार गएर आएर मैले छोरीलाई के ल्याइदिएको छु यहाँ हेर्नुहोस् त। लु आम्मा गर।
खाना बनाइरहेको छु यहाँ चाहिँ म।
रेडी गरेर मैले चाहिँ सब्जी बनाएँ। हजुर छोरी।
नि त दियोरले भनेको मानिँदैन,
अनि यता खानाहरू खान थालिसक्नुभयो मम्मीहरू।
दसैँमा त खानु पर्छ।
अनि खाना खाइसकेपछि मैले सफाहरू गरिसकेँ, भाँडा मोलिसकेँ। सबै थोक क्लिप चाहिँ मैले एड गर्न पाइनँ because I have space full. And हेर्नुहोस्, मैले सबै सफाहरू गरिसकेँ।
आजको काम चाहिँ सबै सक्यो।
अब सबै काम सक्यो, अब राति भएर सुत्ने गयौँ।
सो
Thanks for watching guys.
रातिको भ्यू चाहिँ यस्तो छ क्या हाम्रो छिमेकीहरू उता हुनुहुन्छ।
I hope guys तपाईँहरू सबैलाई मेरो आजको भ्लग राम्रो लाग्यो।
अनि
यदि हजुरहरू फेरि पनि मेरो भ्लग हेर्न चाहनुहुन्छ भने please subscribe to my channel.
उताको बत्ती बालिसकेँ मैले। गाइस, अब म घर
पुकु पर्छ।
उयो पर्साईकी बुढी, उयो पर्साईको बुढी र उयो खेलिरहेको।
मेरो छोरी चाहिँ मामुको वेटिङमा रहेछिन् अनि म आउने बित्तिकै मामु मामु भन्न थालिन्।
ताली पड्काइदेऊ न, हौ ताली पड्काइदेऊ न, लु ल ल।
अब हामी सुत्न गएको। ल अब
पर्साईकी छोरी उतै हो त, छ फेरि छोरै होला भन्छ।
For watching guys. Bye अरे, गुड नाइट।
बाई कुकु बाई।
बाई।
आमा कसको?
आमालाई बाई। ल अब हामी सुत्न गएको अब आफ्नै रुमतिर। के रहेछ सानो? लु अब हामी सुतौँ हस्। लु सुत्नुहोस् त। कुन चाचा दिनु? लु बुबु, ल ल नाना ड्रेस चेन्ज गर्ने अनि हस् हस् भन्नुहोस्। हस् अरे ल।
मेरो छोरीले ड्रेस चेन्ज गरिसकिन्, अब सुत्छिन् नि, अब नुनु गर्छिन्। हस् ल।